सुदूरपश्चिममा बालेनको क्रेज देखेर केपी ओलि आत्तिए। बालेनको इन्ट्री झापादेखि लिपुलेक र कालापानीसम्म। ओलीको रणनीति अब धरापमा।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
मंगलबार सुदूरपश्चिममा बालेनको इन्ट्री हुँदाका तस्बिर हेर्नुहोस् त। पूर्वपछि पश्चिम हानिएका बालेन शाहलाई कैलालीमा यसरी घेरियो कि यताउता टाउको हल्लाउने समेत ठाउँ रहेन। जनताहरू भन्छन् अब युवाहरू जागिसके। एमाले र काङ्ग्रेसको थलो बनिरहेको सुदूरपश्चिम अब केही परिवर्तन हुने देखिएको छ। झापा 5 सहित पूर्वी पहाडका धेरै जिल्लामा बालेनमय बनाएका बालेन शाह सुदूरपश्चिमतिर केन्द्र बनाएर राजनीति मैदान तताइरहेका छन्। त्यो भिडमा बालेनलाई समर्थन गर्न पुग्ने युवाहरू बालेनको लागि ज्यान समेत दिन तयार देखिन्छन्। सुदूरपश्चिमको चिसो मौसममा धुलो उडिरहेको सडकमा जब एकजना व्यक्तिको नामले मात्रै जनसागर उम्लिन्छ, त्यहाँ कुनै साधारण राजनीतिक भ्रमण भइरहेको हुँदैन। त्यो क्षण एउटा सङ्केत हो, पुरानो राजनीति ढल्दैछ, नयाँ चेतना उठ्दैछ। मंगलबार कैलालीमा देखिएको दृश्य त्यही सङ्केत थियो। बालेन शाहको आगमन कुनै पार्टीको औपचारिक कार्यक्रम जस्तो थिएन, त्यो त एक पुस्ताको आक्रोश, आशा र विद्रोहको विस्फोट थियो। यति धेरै मानिस, यति धेरै ऊर्जा, यति धेरै उत्साह कि बालेनलाई चारैतिरबाट घेर्दा टाउको हल्लाउन समेत ठाउँ रहेन। यो भिड पैसाले जुटाएको थिएन, न त बसमा हालेर ल्याइएकाहरू थिए। यो भिड त स्वतः स्फूर्त थियो, चेतनशील थियो र स्पष्ट सन्देश बोकेको थियो, अब पुरानो खेल चल्दैन। त्यही भिडको आवाज आज ओली निवास गुन्डुमा पुगिरहेको छ। त्यो आवाज केपी ओलीको राजनीतिक कानमा ढ्याङ्ग्रो जस्तै बजिरहेको छ, किनकि यो आवाज कुनै एउटा जिल्लाको होइन, कुनै एउटा वर्गको होइन। यो आवाज त्यो पुस्ताको हो जसलाई 3 दशकदेखि झुट भाषण र सत्ताको खेलले थकित बनाएको छ। बालेन शाह त्यही थकाइको परिणाम हुन् र त्यही परिणाम आज केपी ओलीका लागि सबैभन्दा ठुलो चुनौती बनिरहेको छ। केपी ओलि 3 दशकदेखि नेपाली राजनीतिमा छन्। भाषणमा राष्ट्रवाद, व्यवहारमा सत्तावाद र आलोचनामा अहङ्कार उनको राजनीतिक परिचय यही हो। उनले धेरै पटक आफूलाई अपराजय देखाउने प्रयास गरे, विपक्षीलाई हल्का ठट्टामा उडाएर युवाहरूलाई भावनामा बग्ने भनेर हेपे। तर आज त्यही युवाहरूको भिड सुदूरपश्चिमदेखि पूर्वी पहाडसम्म बालेनको नाममा उर्लिरहेको छ। यो केवल चुनावी लहर होइन, यो पुस्तागत विद्रोह हो। बालेन शाह कुनै परम्परागत राजनीतिज्ञ होइनन्। उनीसँग न त लामो राजनीतिक वंशावली छ, न त पार्टीभित्रको दशकौंको गुटबन्दी नै। उनीसँग छ भने एउटा कुरा मात्रै छ, काम गरेर देखाउने आँट। काठमाडौँ महानगरपालिकामा उनले देखाएको कार्यशैलीले देशभर सन्देश दियो कि राजनीति भाषणको कला मात्र होइन, निर्णय गर्ने साहस पनि हो। जहाँ अरूले मिलाउनुपर्छ, हेर्नुपर्छ भन्दै फाइलहरू थन्काए, त्यहाँ बालेनले अब हुन्छ भने, यही अब हुन्छ भन्ने वाक्य आज लाखौं युवाहरूको मनमा आवाज बनिरहेको छ। सुदूरपश्चिममा एमाले र काङ्ग्रेसको दशकौंको पकड थियो। त्यहाँ राजनीति भनेको ठुला नेताको फोटो, पुराना भाषण र चुनावको बेलामा देखिने आश्वासन मात्र थियो। तर जब बालेन त्यहाँ पुगे, त्यो क्षेत्रले पहिलोपटक आफूलाई केन्द्रमा परेको महसुस गर्यो। युवाहरूले देखे, यो मान्छे हामी जस्तै बोल्छ, हामी जस्तै रिसाउँछ र हामी जस्तै परिवर्तन चाहन्छ। यही कारण हो कि कैलालीमा, डोटीमा, डडेलधुरामा, बैतडीमा बालेनको नाम नारा जस्तै गुन्जिरहेको छ। केपी ओलीको राजनीति सधैँ शक्तिको केन्द्रमा घुमिरह्यो, दरबार, पार्टी मुख्यालय, बालुवाटार। तर बालेनको राजनीति सडकमा छ, जनता बीच छ, भिडको पसिनामा छ। यही फरक हो जसले ओलीलाई असजिलो बनाइरहेको छ। किनकि सत्ता भोगेका नेता जनताको आक्रोश बुझ्न छाड्छन्, तर बालेन जस्ता नयाँ पात्र त्यो आक्रोशकै गर्भबाट जन्मिन्छन्। आज झापा 5 को चर्चा केवल एउटा निर्वाचन क्षेत्रको चर्चा होइन, त्यो त प्रतीक बनेको छ पुरानो सत्ता र नयाँ चेतना बीचको निर्णायक लडाइँको। केपी ओलीका लागि झापा 5 सुरक्षित किल्ला जस्तो देखिन्थ्यो, तर त्यही किल्लाको ढोका अब हल्लिन थालेको छ। कारण बालेन शाह। उनको नाम मात्रैले त्यो क्षेत्रमा बहस जन्माएको छ, युवाहरूलाई सक्रिय बनाएको छ र राजनीतिलाई फेरि चाखलाग्दो बनाएको छ। झापामा सबिना काफ्ले घर दैलो गर्दै मत मागिरहेकी छिन्। त्यो दृश्य पनि सामान्य छैन। त्यो परिवारले राजनीति सुविधाको साधन होइन, जिम्मेवारीको रूपमा लिएको सन्देश दिन्छ। जहाँ पुराना नेताका परिवार सत्ता वरिपरि घुम्छन्, त्यहाँ बालेनको परिवार जनताकै घर दैलोमा छ। यही भिन्नताले केपी ओलीको परम्परागत राजनीतिलाई थप नाङ्गो बनाइदिएको छ। केपी ओलीलाई सबैभन्दा धेरै डर लाग्ने कुरा के हो भने बालेन कुनै एउटा पार्टीको सिमानामा सीमित छैनन्। उनी विचार हुन्, भावना हुन् र सम्भावना हुन्। उनलाई समर्थन गर्नेहरू केवल रासपाका कार्यकर्ता होइनन्, उनीहरू ती युवा हुन् जसले कहिल्यै कुनै पार्टीको झन्डा बोकेका थिएनन्। जब राजनीतिक गैर राजनीतिक युवालाई आकर्षित गर्न थाल्छ, त्यहीबाट पुरानो शक्ति संरचना भत्किन थाल्छ। सुदूरपश्चिमको यात्रा केवल भ्रमण मात्र होइन, त्यो एउटा राजनीतिक सन्देश हो। देशको कुनामा परेको भनिएको क्षेत्र अब निर्णयको केन्द्र बन्न सक्छ। कैलालीबाट डोटी डडेलधुरा हुँदै बैतडी र दार्चुलासम्म पुग्ने बालेनको तालिका भूगोलको यात्रा मात्र होइन, चेतनाको यात्रा हो। प्रत्येक जिल्लामा उनले भेट्ने युवाको आँखामा एउटै प्रश्न छ, के अब साँच्चै केही बदलिन्छ? र बालेनको उपस्थितिले त्यो प्रश्नलाई आशामा बदलिरहेको छ। केपी ओलीले वर्षौंसम्म परिवर्तनको ठेक्का आफूले लिएको दाबी गरे, तर त्यो परिवर्तन कागजमा सीमित रह्यो, भाषणमा थन्कियो। आज बालेन शाहको उदयले त्यो दाबीको खोक्रोपन देखाइदिएको छ। परिवर्तन घोषणा गरेर होइन, लागू गरेर देखाइन्छ भन्ने कुरा बालेनले प्रमाणित गरिरहेका छन्। यसैले आज केपी ओलीको मुटुमा ढ्याङ्ग्रो बजिरहेको छ। त्यो ढ्याङ्ग्रो बालेनको नामले बज्छ, युवाको नाराले बज्छ र परिवर्तनको आवाजले बज्छ। त्यो आवाज चुप लाग्नेवाला छैन, किनकि यो आवाज कुनै एक चुनाव जित्ने हार्नेको कुरा होइन, यो त भविष्य कसले लेख्छ भन्ने प्रश्नको उत्तर खोजिरहेको छ। बालेन शाह कुनै चमत्कार होइनन्, तर उनी सम्भावनाको ढोका हुन्। त्यो ढोका खुलेपछि पुरानो राजनीति स्वाभाविक रूपमा डराउँछ र आज नेपालमा त्यो डरको नाम केपी ओलीको असहजता हो। सुदूरपश्चिमदेखि झापासम्म फैलिएको बालेनमय माहौलले स्पष्ट सङ्केत दिएको छ, अब राजनीति बदलिन्छ, चाहे पुरानालाई मन परोस् वा नपरोस्। आजको नेपाल निर्णायक मोडमा उभिएको छ। यो मोड कुनै नेताले घोषणा गरेर आएको होइन, यो मोड जनताले आफै सृजना गरेको हो। सुदूरपश्चिमदेखि झापासम्म फैलिएको बालेनमय माहौल कुनै क्षणिक उत्तेजना होइन, यो लामो समयदेखि दबाएर राखिएको चेतनाको विस्फोट हो। जब जनता आफै सडकमा उत्रन्छन्, जब युवाहरू डरभन्दा ठुलो आशा बोकेर अगाडि बढ्छन्, तब इतिहास लेखिन थाल्छ। बालेन शाह त्यसै इतिहासको एउटा अध्याय होइनन्, उनी त नयाँ किताब खोल्ने सङ्केत हुन्। पुरानो राजनीतिले अब जनतालाई थकित बनाइसकेको छ। उही अनुहार, उही भाषण, उही आश्वासन र उही असफलता। जनताले धेरै सहिसके, धेरै पर्खिसके। अब उनीहरू प्रश्न मात्र सोधिरहेका छैनन्, उत्तर खोज्न आफै अघि बढिरहेका छन्। बालेन शाहको वरिपरि देखिएको भिड त्यही उत्तर खोज्न साहस हो। त्यो साहसलाई अब कसैले रोक्न सक्दैन। केपी ओली जस्ता शक्तिशाली नेताका लागि यो अवस्था असहज हुनु स्वाभाविक हो, किनकि जब राजनीति दरबारबाट सडकमा झर्छ तब सत्ता कम्पन हुन थाल्छ। जब भाषणभन्दा काम ठुलो बन्न थाल्छ तब अहङ्कार कमजोर पर्छ। आज बजिरहेको ढ्याङ्ग्रो कुनै व्यक्ति विरुद्ध मात्र होइन, त्यो ढ्याङ्ग्रो एउटा असफल प्रणाली विरुद्ध हो। यो लडाइँ बालेन एक्लैले जित्ने होइन, यो लडाइँ जनताले जित्ने हो। बालेन त केवल प्रतिनिधि मात्र हुन्, आवाज हुन्, माध्यम हुन्। वास्तविक शक्ति त युवा हो, जसले पहिलोपटक राजनीति आफ्नो विषय हो भनेर महसुस गरेको छ। यदि त्यो चेतना जोगियो भने, यदि त्यो ऊर्जा सही दिशामा बग्यो भने नेपाल अवश्य बदलिन्छ। अब प्रश्न को प्रधानमन्त्री बन्छ भन्ने होइन, अब प्रश्न हो कि अब पुरानो राजनीति समाप्त हुन्छ। सुदूरपश्चिमले दिएको सङ्केत स्पष्ट छ, परिवर्तनका ढोका ढकढकाइरहेको छैन, परिवर्तन त भित्र पसिसकेको छ।